नमस्कार, देश संसार पोडकास्टमा म युवराज घिमिरे। अहिले मुलुकको राजनीतिको अस्थिरता, त्यसको अराजक स्वरूप बढ्दै गएको देखिए पनि अर्को चिन्ता लाग्दो आयाम त्यसमा थपिएको छ, त्यो हो न्यायपालिका बारेको विवाद। प्रधानमन्त्री केपी शर्मा ओलीले विवादास्पद तरिकाले पुस 5 गते प्रतिनिधि सभा भङ्ग गर्नुभयो। प्रतिनिधि सभा भङ्ग गर्ने प्रावधान यो वर्तमान संविधान अथवा नेपालको संविधान 2072 छ कि छैन, त्यसको स्पिरिट र लेटरसँग मेल खान्छ कि खाँदैन, यो सर्वोच्च अदालतको विचाराधीन छ। त्यहाँ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको इजलासमा 5 सदस्यीय संवैधानिक इजलासले त्यसलाई हेरिरहेको छ। तर अदालतमा बहस जारी भइराखेको अवस्थामा अहिले त्यसबारे विभिन्न त्यसको पक्ष विपक्ष, त्यसको मेरिटमा मात्र होइन, त्यो निर्णय कस्तो हुनुपर्छ त्यसमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा बोलिरहेका छन्। नागरिक समाजका अगुवा देवेन्द्रराज पाण्डे र कृष्ण पहाडी पनि त्यसमा मिसिएका छन्। र त्योसँगै अर्को एउटा सामान्यतया नहुने कुरा के भएको छ भने चारवटा पूर्व प्रधान न्यायाधीशहरू सर्वोच्च अदालतका, उहाँहरूले पनि वक्तव्य दिएर यो विघटन लोकतान्त्रिक होइन अथवा असंवैधानिक हो भनेर भन्नुभएको छ। त्यसले स्वाभाविक रूपमा विवाद सिर्जना गर्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार राष्ट्रिय सभामा बोल्दै यो उहाँले संविधानका धारा प्रस्तुत गर्नुभयो र प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार हुन्छ र जनादेशमा जानु प्रजातन्त्रको सबभन्दा ठुलो अभ्यास हो भनेर उहाँले आफ्नो कामको बचाउ गर्नुभएको छ। तर यसमा म एउटा मात्रै प्रश्न राख्न चाहन्छु। जब प्रधानमन्त्रीले न्यायपालिकामा होइन, न्यायालयमा होइन, संसदमा संविधानलाई कोट गर्न थाल्छ, त्यहाँबाट हामीले के बुझ्नुपर्छ भनेदेखि सायद संवैधानिक र कानुनी हिसाबले उहाँ प्रबल पक्षमा हुनुहुन्न कि उहाँको बचाउ त्यति बलियो छैन कि भन्ने बुझ्नुपर्छ। नत्र भने यस्ता मुद्दाहरूको बहस गर्ने ठाउँ न्यायपालिका हो। र अर्को के मानिन्छ भने न्यायपालिकामा विचाराधीन केसबारे संसदमा बोलिँदैन र त्यो विषयमा प्रवेश गरिँदैन। प्रधानमन्त्रीले त्यो मर्यादाको उल्लङ्घन गर्नुभएको छ। तर यति भनेपछि फेरि हामी पूर्व प्रधान न्यायाधीशबारे हामीहरूको मत भनौँ अब अथवा पत्रकारिताको अभ्यासमा र सामान्य मामिलामा के छ भनेदेखि सञ्चारले अदालतलाई सघाउ पुर्याउन सक्छ, तथ्यहरू दिएर तर्कका आधारमा। यदि उसले बाटो बिराइराखेको छ भनेदेखि उसले त्यसमा न्याय होस् भन्ने हिसाबले तथ्यहरू पेस गर्न सक्छ। तर अदालतलाई प्रभावित हुने गरेर अदालतको निसाफलाई, अदालतको फैसलालाई प्रभावित गर्ने गरेर उसले अभिव्यक्तिहरू दिन सक्दैन, प्रस्तुति गर्न दिन सक्दैन भन्ने मान्यता हो। यसलाई एउटा पत्रकारको रूपमा म नमान्न पनि सक्छु, तर कुन शर्तमा मैले त्यसलाई नमान्ने भने म त्यसका परिणामहरूलाई भोग्न तयार छु। अथवा मानव अदालतले मलाई भोलि मैले गरेको कामले कन्टेम्प्ट भयो, अदालतको फैसलालाई प्रभावित गर्यो भन्ने एउटा मान्यता बनाएर मलाई कारवाही गर्न खोज्यो भनेदेखि त्यो उसको विचाराधीनको, उसको त्यो उसले निर्णय गर्ने कुरा हो। र यहाँनिर के भयो भने पूर्व प्रधान न्यायाधीशहरू त्यसमा चारजना एउटा प्रतिष्ठित, उहाँहरूले त्यो उसमा प्रतिष्ठा कमाएको व्यक्तिहरू हुनुहुन्छ, मिनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्की। तर यदि प्रधान न्यायाधीशहरूले संयुक्त रूपमा एउटा नागरिकको रूपमा भएको भएदेखि नागरिक चेतनालाई एक्ला एक्लै पनि अभिव्यक्त गर्न सकिन्थ्यो।
तर त्यो सङ्गठित रूपमा आउनुको मतलब के छ भनेदेखि एउटा त्यसले प्रभावित गरोस् अदालतको भोलिको कोर्सलाई भन्ने सामान्य चाहना त्यसमा रहेको बुझिन्छ एउटा। अर्को, उहाँहरूले नै प्रधान न्यायाधीश रहेको अवस्थामा यदि कुनै पूर्व प्रधान न्यायाधीशले उहाँहरूको विचाराधीन रहेको मुद्दामा त्यसरी अभिव्यक्ति दिएको भएदेखि उहाँहरूले त्यसलाई रुचाउनुहुन्थ्यो कि रुचाउनुहुन्थेन। मिनबहादुर रायमाझीले अवकाश प्राप्त गर्नुको सायद 10 वर्षभन्दा बढ्ता भइसकेको छ। त्यो बिचमा कुनै पनि विषयमा बोल्नु भएको छैन, जबकि संविधानको अन्तर्वस्तु, त्यसको कोर भ्यालु अथवा शक्ति पृथकीकरणको सिद्धान्तलाई ठाडै मिचेर प्रधान न्यायाधीशलाई नै प्रधानमन्त्री बनाइएको अवस्था पनि छ। उहाँले त्यसमा कहिले पनि कमेन्ट गर्नु भएन। कल्याण श्रेष्ठ र सुशीला कार्कीले त त्यो मुद्दालाई खिलराज रेग्मी प्रधानमन्त्रीको पदबाट नहटेसम्म उहाँहरूले त्यसमा जजमेन्ट नै दिनु भएन। पछि जजमेन्ट दिनुभयो जसको कुनै अर्थ रहेन। त्यो संविधानको प्रावधानको, संविधानवादको, शक्ति पृथकीकरणको सिद्धान्तको उल्लङ्घन थियो कि थिएन भन्ने कुरामा उहाँहरूले समयमा जस्टिस नदिँदाखेरि त्यो अर्थहीन, औचित्यहीन बन्न पुग्यो। अनुपराज शर्माको कार्यकाल छोटो रह्यो। र अर्को के भने हामीले संवैधानिक अथवा न्यायिक विचलन नदेखेको होइन, बारकै यो इजलासकै व्यवहारमा पनि सुशीला कार्कीलाई जब नेपाली काङ्ग्रेसले महाभियोगको सूचना दियो सर्वोच्च अदालतमा र नेपालमा एउटा असाध्यै अस्वीकार्य नजिर बनेको छ, त्यो के भनेदेखि कसैको विरुद्ध यदि संसदमा महाभियोगको सूचना गयो भनेदेखि सभामुखले सिग्नेचर भेरिफाई नगरिकन अथवा उनले सिग्नेचर भेरिफाई गर्नुभन्दा पहिला पनि त्यसलाई निलम्बन गर्ने चलन छ। त्यसका पहिलो शिकार भए लोकमान सिंह कार्की जो अख्तियारका प्रमुख थिए र अर्को सुशीला कार्की जो स्वयं त्यसको भिक्टिम बनिन्। तर यो परम्परा, यो संसदीय परम्परा अथवा महाभियोगका जुन प्रचलन हो त्योभन्दा असाध्यै भिन्न र स्वीकार गर्न नहुने परम्परा हो। तर के थियो भनेदेखि लोकमान सिंह कार्कीलाई तत्काल सिद्धाउनु पर्ने थियो, उनलाई अफिसमा जान दिन नहुने वातावरण उत्पन्न भएको थियो। खास गरेर त्यो बेलाको माओवादी र एमालेका ठुला नेताहरू विरुद्ध उनी कारवाही गर्ने तयारीमा छन् भन्ने सुनेपछि त्यसैले रातारात एउटा निश्चित सङ्ख्यामा सिग्नेचर, सांसदहरूको सिग्नेचर बटुलेर भेरिफाई गरियो र सबमिट गरियो संसदमा र उनलाई तत्काल निलम्बन घोषित गरियो। त्यही गलत अभ्यासको शिकार बनिन् सुशीला कार्की। र त्यसमा सुशीला कार्की कसरी बचिन् त त्यो प्रोसिडिङबाट भनेदेखि इजलासबाट पहिलोपल्ट त्यो बेलाका न्यायाधीश चोलेन्द्र शमशेर राणा जो अहिले प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँले त्यसको वाकआउट गर्नुभयो। दुनियाँमा कहीँ पनि न्यायपालिकामा, न्यायालयमा इजलासबाट वाकआउट गरेको चलन छैन, तर उहाँले वाकआउट गर्दाखेरि त्यसको स्पष्ट नियत के देखिन्थ्यो भनेदेखि सुशीला कार्कीलाई बचाउनु थियो। सुशीला कार्कीलाई अदालतले त्यो मुद्दामा गम्भीर बहस गरेर अथवा संसदमा त्यो प्रक्रिया पुरा हुन दिएको भएदेखि त्यसले एउटा राम्रो नजिर बसाउँथ्यो होला। तर उहाँलाई गैर न्यायिक तरिकाले बचाउने प्रयास गरियो र उहाँ बच्नुभयो। अब अहिले त्यति विचलन देखाएको सुप्रिम कोर्टका यी नजिरहरू छन्। त्यसो भए हामीले के गर्ने गरेका छौँ भनेदेखि आफूलाई परिआउँदाखेरि त्यसको फाइदा आफूलाई हुँदाखेरि जस्तो सुकै व्यवहार र जस्तो सुकै न्यायिक उसले अभिव्यक्तिहरूले जसरी बचेको भए पनि आफूलाई फाइदा हुँदा त्यसलाई हामीले स्वीकार गर्ने गरेका छौँ। अहिले बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले यो केपी ओलीले संसद विघटन गरेकोमा असाध्यै ठुलो आपत्ति जनाएका छन् र केपी ओलीको तर्क र बाबुराम भट्टराईले जब प्रधानमन्त्री पद छोड्दाखेरि पहिलो संविधान सभाले संविधान जारी गर्न नसकेपछि छोड्दाखेरि उहाँले ठुलो अडान लिनुभयो, म कुनै पनि राजनीतिक नेतालाई यो हस्तान्तरण गर्दिनँ भने। विदेशीहरू गुहारियो, भारतको हस्तक्षेपमा नेपालको प्रधान न्यायाधीशलाई नेपालको प्रधानमन्त्री बनाइयो। त्यो कार्यलाई चारवटा ठुला दल काङ्ग्रेस, नेकपा, एमाले, मधेस पार्टी लगायतका दलहरूले अनुमोदन गरे अनि आफ्ना दुई दुईवटा प्रतिनिधिहरू मन्त्री परिषदमा पठाएर प्रधान न्यायाधीशको अन्डरमा उनीहरूले कार्यकारी चलाए। त्यसैले अदालतप्रति कन्टेम्प्ट र अदालतप्रति हस्तक्षेप सबै पार्टीको एउटा सबै पार्टी त्यसमा अपराधी बनेका छन्। र बाबुराम भट्टराईले त्यो बेला भनेको कुरा के भने र आज केपी ओलीले भनेको कुरा ठ्याक्क मिल्छ। जनादेशभन्दा ठुलो कुरा केही पनि छैन। ओलीले त के भनिरहेका छन् भनेदेखि यो संविधानमा छ, मलाई अधिकार छ भनेर संविधानको व्याख्या उनले गरेका छन्। उनले गल्ती कहाँनिर मात्रै गरेका छन् भनेदेखि अदालतको तर्फबाट फैसला दिने, अदालतले त्यसलाई हाउस रिइन्स्टेट गर्न सक्दैन भन्ने मान्यता उनले राखेका छन्, जुन अदालतलाई एकदमै अवमूल्यन गरिरहेका छन्। बाबुराम भट्टराईले त के भन्यो भनेदेखि जनादेश खोज्नुभन्दा ठुलो अभ्यास प्रजातन्त्रमा हुँदैन, त्यसलाई स्वीकार गरौँ, संविधानमा नभएको कुरा पनि मैले स्वीकार गरेँ। बाबुराम भट्टराईले स्वीकार गरेपछि दुनियाँले अथवा मुलुकले स्वीकार गर्नुपर्छ भन्ने एउटा अधिनायकवादी शैलीमा उनले त्यो अभिव्यक्ति दिए। अहिले ओलीले त्यही गरिरहेका छन्। तर फेरि यति हुँदाहुँदै पनि हामीले यो विषयलाई चारैतिर छरिन नदिएर समष्टिमा भन्न खोजेको के हो भनेदेखि अदालतमा विचाराधीन विषयमा न्यायाधीशहरूले, खास गरेर न्यायाधीशहरूले, किनभनेदेखि जुन कुराको उनीहरूले विरोध गरेका हुन्छन् त्यही विरोध गरेको कुरा सेवानिवृत्त भएको अवस्थामा उनीहरूले गर्न पाउँदैनन्। त्यसमा उनीहरूको नियतलाई पनि प्रश्न गरिन्छ। र कार्यकारी चोलेन्द्र शमशेरको इजलास जुन सुशीला कार्की, कल्याण श्रेष्ठ लगायतलाई सबैलाई स्वीकार भयो, मिनबहादुर रायमाझीलाई स्वीकार्य भयो, अनुप शर्मालाई स्वीकार्य भयो, किनभने उनीहरूले बोलेनन्, अभिव्यक्ति दिएनन्। कि त उनीहरूलाई स्वीकार्य भयो कि उनीहरूले बोल्नुपर्ने आवश्यकता ठानेनन्, किनभनेदेखि त्यसले उनीहरूको पक्षलाई, अब पक्ष भन्न मिल्छ किनभने चारजना एक ठाउँमा आउनुभएको छ, उनीहरूको पक्षलाई फाइदा पुर्याउँथ्यो। त्यो बेलामा नबोल्ने र अहिले बोल्दाखेरि उहाँहरूको नियतमा पक्कै पनि प्रश्न उठ्छ। र सेवानिवृत्त भए पनि न्यायाधीशहरूको नियतमाथि प्रश्न उठ्नु भनेको न्यायपालिकाको छविको लागि, न्यायपालिकाको भविष्यको लागि सुखद सन्देश होइन। चोलेन्द्र शमशेरको निर्णय आइसकेपछि त्यसमा टिप्पणी गर्नु एउटा कुरा हुन्छ, तर चोलेन्द्र शमशेरले न्याय दिँदैनन्, न्याय गर्दैनन् भन्ने त्यो आवाज त्यहाँ देखिन्छ। या कहीँ बाहिरबाट त प्रेसर छैन, यो संविधान मानौ गयो भनेदेखि अथवा भनौँ न यो संविधान भोलि संविधान या त प्रतिनिधि सभा पुनर्जीवित होला, रिइन्स्टेट होला, या त्यसलाई भङ्ग गर्ने प्रधानमन्त्रीको निर्णयले उसले स्वीकार गर्ला, अथवा योभन्दा अरू पनि तरिकाले सर्वोच्च अदालतले न्याय दिन सक्ला। तर जुन चारजना विद्वान प्रधान न्यायाधीशहरूले स्पष्ट खालको सङ्केत दिए कि यसलाई रिइन्स्टेट नै गर्नुपर्छ भनेर, त्यसमा उहाँहरूको स्वार्थ के, त्यो प्रश्न आउन सक्छ। र अर्को चोलेन्द्र यदि त्यो संविधान सम्मत छ भने चोलेन्द्र शमशेरको नेतृत्वको इजलासले त्यो नगर्ला भन्ने उहाँहरूको आधार के, अथवा उहाँहरू त्यसबाट त्रस्त किन हुनुहुन्छ र अहिले आएर किन बोलिराख्नु भएको छ अहिलेसम्म? मैले भने एउटा उदाहरण दिएँ मैले खिलराज रेग्मीको। अर्को मलाई जहिले पनि आपत्तिजनक लाग्यो त्यो बेला सायद सुशीला कार्की जज हुनुहुन्थेन सुप्रिम कोर्टका, बाँकी तिनैजना जजहरूले 2063 को व्यवस्था परिवर्तन भएपछि ताजा शपथ लिनुभएको छ। एउटा रेजिम परिवर्तन हुँदाखेरि त्यो रेजिमप्रति वफादारी देखाएको अर्थ लाग्छ, उहाँहरूले त्यो त्यहाँबाट राजीनामा गर्नु भएन। त्यो बेलामा कसैले पनि नैतिक अडान दिन सकेन। त्यो बेला नैतिक हैसियत देखाएको भएदेखि उहाँहरूको इमेज फरक हुन्थ्यो आज, र उहाँहरूले बोल्दाखेरि पनि जनताको लागि, न्यायपालिकाको स्वतन्त्रताको लागि, संविधानवादको लागि उहाँहरू बोल्नुहुन्छ भन्ने अर्थ लाग्थ्यो। तर दुर्भाग्य उहाँहरूले त्यो गर्नु भएन। त्यसो भएर सायद राजनीतिक दलका नेताहरूले बोल्नु एउटा कुरा हो, त्यो पनि सामान्यतया त्यसलाई निरुत्साहित गरिन्छ। अदालतमा विचाराधीन रहेको मुद्दाबारे कसैले पनि बोल्नु हुँदैन, लेख्नु हुँदैन अथवा प्रभावित गर्ने गरी कुनै कार्य गर्न हुँदैन भन्ने मान्यता राखिन्छ। तर त्यो बुझेको न्यायाधीशहरूले गर्नु चाहिँ पक्कै पनि आपत्तिजनक हो। यसले न्यायपालिकामा र खास गरेर विचाराधीन मुद्दामा बाह्य हस्तक्षेप गर्ने परम्परालाई संस्थागत गर्न सक्छ, प्रोत्साहित गर्न सक्छ। त्यो न्यायपालिकाको स्वतन्त्रताको हिसाबले, विश्वसनीयताको हिसाबले सुखद मानिने छैन।